किन फालिन्छन् तरकारी सडकमा? राज्य कतै किसानहरूको दायित्वबाट चुकेकै त होइन? नेपालमा 60% जनसङ्ख्या कृषि पेसामा आश्रित छ। कुल ग्रास्त उत्पादनको 25% कृषि क्षेत्रले योगदान गर्दछ। पारिवारिक रूपमा, परम्परागत रूपमा नेपाली किसानहरूले उत्पादन गरिरहेका छन्, गुजारा चलाइरहेका छन्। यस्तो परिस्थितिमा पनि कृषि पेसालाई हेयको दृष्टिकोणले अथवा सम्मानजनक दृष्टिकोणले हेरिँदैन। ठेला उठेका हात, फुटेका खुट्टा, गोबर र पसिनाले गनाएका शरीर, हिलो छारो धुलो केही पनि नभनी, थकाइ नभनिकन किसान आफ्नो पेसामा कर्मशील भइरहन्छ, लागिरहन्छ। किसान प्रकृतिको पुजारी हो, किसान प्रकृतिको संरक्षक हो। सारा जलचर र थलचर संसारमा पृथ्वीमा भएका सबै जीवजन्तु, वन्यजन्तुहरूलाई किसानले उत्पादन गरेर फलाएर खुवाउँछ। किसानका अनगिन्ती समस्याहरू छन्। उत्पादनका समस्या, उत्पादनमा बिउका समस्या, मलका समस्या, उत्पादन लागतको समस्या, पुँजी श्रमको समस्या र उत्पादन पछिका भण्डारणका, प्रशोधनका र मुख्य गरी बजारीकरणका समस्या छन्। किसानले निर्बाध रूपमा कृषि कर्ममा, पेसामा लागिरहन्छ। ऊ आफ्नो कर्ममा अगाडि बढिरहँदा उसलाई थाहा छैन कि उसको उत्पादनले भोलि मूल्य पाउँछ कि पाउँदैन। उसले मूल्य नपाउँदाखेरि उसले जुन अपेक्षा गरेको हुन्छ एउटा पेसाबाट आफ्नो परिवारको पाल्ने, राज्यलाई आर्थिक रूपमा योगदान गर्ने, त्यो कुरामा ऊ सफल हुन सकेन भने त्यो एउटा किसान मात्र होइन, त्यो सिङ्गो राष्ट्र नै असफल भएको मान्न सकिन्छ। किसानले सहुलियत कर्जा पाउँदैन, कृषि कर्जा बैङ्कहरूले दिनुपर्ने कर्जाहरू दिइरहेको छैन, किसानले बिमाबाट क्षतिपूर्ति पाइरहेको छैन, पशु बिमाबाट केही हदसम्म पाए पनि बाली बिमाको अवस्था दर्दनाक छ। पशु बिमामा पनि एउटा खोरबाट अर्को खोरमा पशु सारिसकेपछि त्यो पशुको मृत्यु भयो भने, नोक्सानी भयो भने बिमाले क्षतिपूर्ति नदिने भनेर नियम बनाएको रहेछ। यो अन्यायपूर्ण छ। यिनै यावत समस्या र बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेको किसानले बेला बेलामा आफ्ना उत्पादनहरूलाई सडकमा फालेको कथा, कहानी, दर्दनाक अवस्था हामीले देख्दै, सुन्दै र हेर्दै आइरहेका छौँ। किसानहरूले दुधलाई पोखेका, तरकारीहरूलाई बाटोमा फालेका घटनाहरूले हरेक नेपाली, आम नेपालीहरूको आँखा रसाइरहेको छ। विगतमा हामीले सुन्दै आएको किसानहरूले बन्दाको बारीमा डोजर लगाएको, जोतेको, त्यसै गरी तरकारी लगायतका गोलभेडाहरू बाटोमा फालेको, दुध पोखेको समाचारहरू सुनेका छौँ। विगत 2 दिन अगाडि मात्रै पनि हामीले यो कारुणिक दृश्य देख्यौँ। सबै आम नेपाली किसानहरूको र आम नेपालीहरूको मन दुखेको छ। किसानले आफ्नो उत्पादनको लागतको मूल्य नपाएर बजारको समस्याको कारणले सडकमा ल्याएर असरल्ल आफ्ना उत्पादनहरू फालिदिए। किन उत्पादित वस्तुहरूले, कृषि उपजहरूले मूल्य पाइरहेका छैनन्? भारत लगायत तेस्रो मुलुकबाट नेपालमा निर्बाध रूपमा कृषिजन्य वस्तुहरू, तरकारी, फलफुल, पुष्प, खाद्यान्न, बालीहरू आयात भइरहेका छन्। त्यसको फलस्वरूप नेपालको व्यापार घाटा पनि धेरै चुल्लिरहेको छ। नेपालमै उत्पादन भइरहेका किसानहरूले आफ्नो उत्पादनको मूल्य नपाउने तर विदेशबाट यहाँ आयात गरिनुपर्ने बाध्यात्मक परिस्थिति सरकारलाई कसरी आयो? यसको अलिकति पुनरावलोकन गर्दाखेरि मलाई के लाग्छ भने नेपाल सन् 2004मै WTO अर्थात् विश्व व्यापार सङ्गठनको पक्ष राष्ट्रको रूपमा दस्तखत गरिसकेको छ। जब विश्व व्यापार सङ्गठनले निर्दिष्ट गरेका दुई पक्षहरू बीचको सम्झौतामा उल्लेख भएका बुँदाहरूका कारणले गर्दा नेपाल सरकारले विदेशबाट आउने तरकारी, कृषिजन्य वस्तुहरूलाई रोक्न सक्दैन, तर नियमन गर्न त सक्छ नि। त्यसमा नेपाल सरकारले को ध्यान पुगेको जस्तो देखिँदैन। हाम्रा उत्पादनहरू विदेशमा आयात गर्नु, निर्यात गर्नुपर्दा अथवा भारत पठाउनु पर्दा, अन्य तेस्रो मुलुकमा पठाउनु पर्दा अनेक क्वारेन्टाइनका, सीमाका अनेक झन्झटिला प्रक्रियाहरू छन् अथवा पठाउनै नपाउने सम्मको स्थिति हुन्छ। तर भारतबाट, तेस्रो मुलुकबाट निर्बाध रूपमा हरेक नाकाबाट नेपालमा तरकारीजन्य वस्तुहरू, कृषि उपजहरू भित्रिरहेका छन्। यसको नियमन गर्न सरकारले कडाभन्दा कडा कानुन ल्याउने र भएकै कानुनहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ।
भारतको कुरा गरौँ। भारतमा भारत सरकारले किसानहरूलाई बिउमा अनुदान दिन्छ, मूल्यमा अनुदान दिन्छ, लागतमा अनुदान दिन्छ र बजारीकरणको पनि व्यवस्था गरिदिन्छ। त्यसकारण भारतमा एउटा व्यावसायिक रूपमा ठुलो मात्रामा स्वाभाविक रूपमा भारत नेपालभन्दा धेरै ठुलो मुलुक हो, भूभागले धेरै गुणा ठुलो राष्ट्र हो। त्यसकारण भारतमा उत्पादन भएका वस्तुहरू नेपालमा ल्याउँदाखेरि त्यहाँको उत्पादन लागत कम हुने, त्यहाँको सरकारले अनुदानको व्यवस्था गरेको कारणले हाम्रो सरकारले हाम्रो देशमा किसानहरूले अनुदानमा पहुँच या विभिन्न कारणले लागतमा प्रतिस्पर्धा, विदेशी उत्पादनसँग लागतमा प्रतिस्पर्धा गर्न नसक्नका कारण नेपाली मूल्य, नेपाली कृषि उपजहरू हामीले बेच्न सकिरहेका छैनौँ अथवा भारतबाट भित्रिरहेका कृषि उपजहरूको मूल्यसँग नेपाली हाम्रो कृषि उत्पादनले, हाम्रा तरकारी फलफुलहरूले प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन। के छन् त उपाय? नेपालमा किसानहरूले उत्पादन गर्नका लागि धेरै कामहरू आफ्नो क्षेत्रबाट गरिरहेका छन्। किसानहरू थाकेका छैनन्। विदेशबाट फर्केर आएका युवाहरू पनि स्वदेशमा आएर केही गर्छु भनेर उत्पादनमा लागेका छन्, कृषि क्षेत्रमा लागेका छन्, बङ्गुर पालनमा, पशुपालनमा, पन्छी पालनमा र व्यावसायिक रूपमा तरकारी खेती, पुष्प खेतीमा लागेका छन्। किसानहरू, नेपाली किसानहरू हतोत्साही भएका छैनन्। अब के छन् त उपाय? राज्यले के गरिदियोस् भन्ने मलाई लाग्छ भने वास्तवमा कृषि क्षेत्रमा कृषि उपजहरूको सङ्कलन गर्नको लागि बिचौलियाहरू हाबी हुन्छन्। बिचौलियाहरूले एउटा उत्पादक किसानसँग जति मूल्यमा किनेर ल्याउँछ त्यसको डबल झन्डै तेब्बर मूल्य उपभोक्ताले तिर्नुपर्ने हुन्छ। त्यसकारण त्यो बिचको जुन खाडल छ त्यो खाडललाई चिर्न जरुरी छ। विगतमा सरकारले सीमा नाकाहरूमा विषादी परीक्षण केन्द्र राखेको थियो, त्यसलाई निरन्तरता दिँदै भारतबाट आयातित हुने तरकारीजन्य वस्तुहरूमा विषादी परीक्षण गरेर त्यहाँ नियमन गर्नु पर्यो। त्यस्तै गरेर कृषि उपज आयातमा भन्सार शुल्क, भन्सार दर बढाउनु पर्यो। त्यसो भयो भने हाम्रो उत्पादनले यहाँ राम्रो मूल्य पाउने र विदेशबाट तरकारीजन्य वस्तुहरू, कृषि उपजहरू आउने क्रम कम हुन जान्छ। मुख्य कुरा किसानहरूलाई जुन बजारको समस्या हुन्छ त्यो बजारीकरणको समस्या, बजारीकरणको जिम्मा राज्यले लिनुपर्छ। किसानले उत्पादन गर्ने हो, उत्पादन गरिसकेपछि कति मूल्यमा बेच्ने भन्ने कुरा उसको अधिकार हो। उसको अधिकार भइसकेपछि उसले एउटा आफ्नो कृषि उपजको मूल्य उसले निर्धारण गर्न पाउनुपर्छ र त्यो मूल्यमा कम्तीमा लागतका आधारमा निर्धारित भएको त्यो न्यूनतम समर्थन मूल्यमा राज्यले त्यो तरकारीजन्य कृषिजन्य वस्तुलाई खरिद गरिदिनुपर्छ। त्यसको जिम्मा खास गरी स्थानीय तहहरूले गर्नुपर्छ। स्थानीय तहहरूले भण्डारणको, प्रशोधनको र बजारीकरणको जिम्मा लिने हो भने किसान निर्बाध रूपमा उत्पादनमा लागिरहन्छ। कृषि उत्पादनलाई बढुवा दिनको लागि राज्यले कृषि अनुदानमा बढाउनु पर्ने हुन्छ। त्यस्तै गरेर प्राविधिकहरूलाई खेतमा, गोठमा, खोरमा पुर्याउन सक्ने व्यवस्था गर्नुपर्छ र हाम्रो पाठ्यक्रमलाई नै हाम्रो कृषिसँग, उत्पादनसँग जोडेर हाम्रा बालबालिकाहरूलाई उत्पादनशील र उद्यमशील बनाउन जरुरी छ। त्यसो भयो भने नेपालमा कृषिका उत्पादनहरू अथवा उत्पादनका क्षेत्रमा नेपालले फड्को मार्नेछ र विदेशबाट यहाँ कुनै पनि कृषिजन्य कृषि उपजहरू भित्र्याउनु पर्ने अथवा आयात गर्नुपर्ने परिस्थिति आउँदैन। त्यसका लागि नेपाली किसानहरू, नेपाली युवाहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी तयार छौँ। तर राज्यको नीति कृषि मैत्री हुनुपर्छ। बैङ्कले सहुलियत र सरल रूपमा कृषि कर्जा उपलब्ध गराउनुपर्छ। किसानहरूले किसान कल्याणकारी योजना जुन राज्यले ल्याउन खोज्दैछ, कृषि नीति बनाइरहेको छ, त्यो किसान मैत्री हुनुपर्छ। किसान अधिकार, किसान परिचय पत्र, किसानले क्षतिपूर्तिका विभिन्न प्रकोपहरूका कारणले हुने बालीहरूमा हुने क्षतिहरूको पूर्ति विपद कोष निर्माण गरेर किसान राज्यले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। त्यसै गरी किसानका विभिन्न समस्याहरू, स्वास्थ्यको समस्याका लागि, किसानका मुद्दा मामिलाका लागि किसान अदालत, किसानको लागि स्वास्थ्यमा चाहिँ पहुँचको लागि किसानको लागि छुट्टै अस्पतालको व्यवस्था गरिनु पर्दछ। किसान कल्याणकारी योजना अन्तर्गतै किसानलाई उसको कामको अवधिका आधारमा उसलाई वर्गीकरण गर्ने, उसलाई सूचीकृत गर्ने, उसलाई परिचय पत्र दिने, राहत त्यो अनुसारमा दिने र सँगसँगै निवृत्ति भरण अर्थात् पेन्सनसम्मको व्यवस्था गरिनु पर्दछ, जुन राज्यले खाद्य सम्प्रभुता ऐन अन्तर्गत, किसान अधिकार ऐन अन्तर्गत व्यवस्था त गरेको छ, तर धेरै कुराहरू नेपाल सरकारको नीतिमै सीमित छ। त्यसका नियमावली नबनेका कारण अथवा कार्यान्वयन चरणमा नगएका कारणले किसानहरूले समस्या भोगिरहेका छन्। न्यूनतम समर्थन मूल्यकै कुरा गरौँ, बजारको सुनिश्चितताको कुरा गरौँ, किसानहरूका धेरै समस्याहरूमा राज्यले केही गर्न खोजिरहेको जस्तो देखिए तापनि त्यसले पूर्णता पाएको छैन। यसमा राज्य गम्भीर र जिम्मेवार हुन जरुरी छ र अबका दिनमा कुनै पनि किसानहरूले आफ्नो उत्पादनलाई सडकमा लगेर फाल्नुपर्ने, पोख्नुपर्ने बाध्यात्मक र एउटा डरलाग्दो परिस्थितिको सिर्जना नहोस्। म आजको यस कार्यक्रम मार्फत यो कुरा भन्न चाहन्छु र नेपाल सरकारले हालै कृषि उत्पादक प्रवर्धन तथा लगानी दशक भनेर घोषणा गरेको छ र यसलाई पूर्ण कार्यान्वयनमा लैजाओस् र सबै सम्मानजनक रूपमा कृषि पेसामा नेपालीहरू सहभागी भइरहने परिस्थिति बनोस् र उत्पादित वस्तुहरूले यथोचित र न्यायोचित मूल्य पाओस्। हस्, आजको लागि मेरो यो श्रृङ्खला यहीँ अन्त गर्दछु। नमस्कार।